नमस्कार, www.thenepaltop.com को अनलाइन च्यानल नेपाल टप टेलिभिजनको टप 20 न्युजमा स्वागत छ। म एलिसा अर्याल। सुरु गरौँ दिनभरका टप 20। काठमाडौं उपत्यकामा मंगलबारदेखि सबै प्रकारका सार्वजनिक यातायात सञ्चालनमा आए। उपत्यकाका 3 जिल्लामा लागू हुने गरी सवारी साधनमा लगाउँदै आएको जोडबिजोड प्रणाली हट्यो। कुल स्वीकृत सिट क्षमताभन्दा बढी यात्रु नराख्ने, यात्रुहरूले अनिवार्य मास्क लगाउनु पर्ने, चालक र सहचालकले अनिवार्य मास्क, भाइजर र पन्जा लगाउनु पर्ने, सवारी साधनको ढोकामा सेनिटाइजरको व्यवस्था हुनुपर्ने र सवारी साधनलाई अनिवार्य रूपमा दैनिक निसंक्रमित गर्नुपर्ने। नेकपा एमालेको विवाद समाधान गर्न गठित कार्यदलको मंगलबारको बैठक पनि कुनै ठोस निर्णय गर्न सकेन। आजको बैठकमा एमालेको संगठनात्मक प्रणालीलाई कसरी अगाडि बढाउने र पार्टीभित्र देखिएको समस्यालाई कसरी समाधान गर्ने भन्ने सन्दर्भमा छलफल भएको कार्यदल सदस्य भीम रावले दिए जानकारी। कार्यदलको अर्को बैठक बुधबार पुनः बस्ने। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभा पुनर्स्थापना हुने विश्वास व्यक्त गरे। सर्वोच्च अदालतमा बुझाइएको 146 सांसदको हस्ताक्षरका आधारमा अदालतले नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन परमादेश जारी गर्ने बताए। जसपा उपेन्द्र यादव पक्षका नेता महेन्द्र राय यादवले महन्त ठाकुर पक्ष नेताहरूले गल्ती गरेको र गल्ती सच्याएर आएमा एकता हुन सक्ने बताए। पार्टी एकता हुने कि नहुने भन्ने महन्त ठाकुर पक्षको हातमा रहेको र पार्टीको आधिकारिकता भने निर्वाचन आयोगले आफूहरूलाई दिने नेता यादवले गरे दावी। जसपा महन्त ठाकुर पक्षका नेता अनिल कुमार झाले आफूहरूले कुनै पनि गल्ती र असंवैधानिक काम नगरेकाले क्षमा माग्नुपर्ने अथवा आत्मालोचना गर्नु आवश्यक नरहेको बताए। उपेन्द्र यादवले पार्टी विभाजन चाहेको भन्दै अब पार्टी विभाजनकै दिशातर्फ अगाडि बढेको बताए। महानगरीय ट्राफिक प्रहरी महाशाखा रामचापतले निषेधाज्ञाको समयमा हराएका मोटरसाइकल नियन्त्रणमा लिई धनीलाई हस्तान्तरण गर्यो। कोभिड-19 महामारी नियन्त्रण, रोकथाम तथा उपचारको लागि सरकारले जारी गरेको निषेधाज्ञाको समयमा विभिन्न स्थानबाट हराएका मोटरसाइकल र स्कुटरलाई मंगलबार हस्तान्तरण गरिएकोमा 33वटा मोटरसाइकल र 8वटा स्कुटर पछिल्लो समय चोरी भएर पक्राउ गरेको अधिकांश मोटरसाइकलहरू बजाज कम्पनीको पल्सर र हिरो होन्डा कम्पनी। पछिल्लो 24 घण्टामा नेपालमा 2664 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, 1565 जना संक्रमण मुक्त। पछिल्लो 24 घण्टामा 15 जना संक्रमितको मृत्यु। कोभिड-19 विरुद्धको खोप केन्द्र अस्तव्यस्त। सरकारले जेठ 25 गते भेरोसेलको पहिलो डोज लगाएकालाई मंगलबार दोस्रो डोज लगाउन सूचना जारी गरे अनुरूप खोपका लागि खोप केन्द्रमा लाइन बस्न पुगेका वृद्ध वृद्धाहरू कैयौंले खोप लगाउन नपाई फर्कनु पर्यो। सरकारको व्यवस्थापनदेखि आक्रोशित। दुर्लभ वन्यजन्तुको अखेटो पहाडको अवैध कारोबार र जुवा तास सट्टेबाजीमा संलग्न चिनिया गिरोहलाई प्रहरीले पक्राउ गर्यो। महानगरीय प्रहरी परिसर टेकु र वृत्त लैन्चरबाट खटिएको टोलीले काठमाडौँ महानगरपालिका वडा नम्बर 17 ज्याठा गल्लीभित्रको चीनका नागरिकले सञ्चालन गरेको एक होटलबाट चिनिया नागरिक पक्राउ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयद्वारा बाढी पहिरोका कारण सडक पुलहरूमा पुगेको क्षतिका बारेमा अध्ययन गर्ने कार्यदल गठन। सडक विभाग पुल महाशाखाका प्रमुख दीपक श्रेष्ठको संयोजकत्वमा 7 सदस्यीय कार्यदल बनाएको मन्त्रालयले दियो जानकारी। समितिलाई आगामी साउन 7 गतेभित्र सिफारिस पेश गर्न भनियो। समितिले अविरल वर्षाका कारण निर्माण सम्पन्न भइसकेका र निर्माणाधीन पुलहरूमा भएको क्षतिको विश्लेषण गर्ने। 8 दिनदेखि अवरुद्ध हुँदै आएको प्रदेश 1 को प्रदेशसभा बैठक मंगलबार भने चल्यो। प्रदेशसभाको असार 13 गतेको बैठकमा भौतिक पूर्वाधार विकास मन्त्री अम्बीर बाबु गुरुङ सदनमा अमर्यादित ढंगले प्रस्तुत भएको र उनले प्रदेशसभा सांसद मोहन कुमार खड्का विरुद्ध व्यक्तिगत लाञ्छना लगाउँदै बोलेको भन्दै उनले माफी माग्नुपर्ने माग गर्दै माओवादीले 4 पटक संसद बैठक अवरुद्ध गरेको थियो। ठेक्का लिएर समयमै मल ल्याउन नसकेको शारदा प्रसाद अधिकारीको सैलुन इन्टरप्राइजेस प्रणालीलाई सरकारले 2 वर्षका लागि कालो सूचीमा राख्यो। सार्वजनिक खरिद अनुगमन कार्यदलले सैलुन सहित 15वटा कम्पनीलाई कालो सूचीमा राख्यो। वर्षा सुरु भएसँगै नारायणगढ मुगलिन सडक खण्ड दिनौजसो पहिरो जाने र सडक अवरुद्ध हुने श्रृङ्खला जारी। पहिरो पन्साएर जाममा परेका सवारीले सडक खण्ड पार गर्न नपाउँदै अर्को पहिरो जाने समस्या यति बेला बढ्यो। पहिरो खस्न बन्द नहुँदा खोल्दै बन्द हुँदै नारायणगढ मुगली सडक खण्ड। सशस्त्र प्रहरी बलका 2 वरिष्ठ उपरीक्षक एसएसपीलाई नायब महानिरीक्षक डीआईजी पदमा बढुवा, रिक्त 2 डीआईजी पदमा कालिदास थबजी र कुमार नेउपाने बढुवा भए। नासो गाउँपालिका 5 थेचोकेका वडाध्यक्ष सिरिङ ग्याल्पो पुल्लेको सोमबार निधन। 50 वर्षीय पुल्लेको हृदयघातका कारण। सर्वोच्च अदालतले विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य चूडामणि ओली आदर्श सहित 14 जनालाई रिहा गर्न आदेश दियो। विप्लव नेतृत्वको नेकपासँग सरकारले 3 महिना अघि गरेको सम्झौता अनुसार पक्राउ परेका नेता कार्यकर्ता रिहाई गर्ने भने पनि हालसम्म रिहाई हुन नसकिरहेको बेला सर्वोच्चले आज सो आदेश दियो। चितवनको ब्राह्मस्थानी सामुदायिक वनमा मृत फेला परेकी सुजिता भण्डारीले बोक्ने मोबाइल फेला। शव फेला परेको ठाउँभन्दा 15 मिटर पर मोबाइल भेटियो। सेयर बजार घट्ने क्रम मंगलबार पनि रोकिएन। अघिल्लो दिनको तुलनामा कारोबार रकममा पनि गिरावट। सेयर बजारको सूचक नेप्से 5.24 अङ्कले घटेर 2818.10 बिन्दुमा आइपुग्यो। संसद भवनमै मन्त्रीले गलत तरिकाले संवेदनशील अङ्गमा छोएको अस्ट्रेलियाकी पूर्व सांसदको आरोप। संसदीय भोट सत्रको दौरानमा आफूमाथि यो घटना भएको भनाइ। युरोकप फुटबलको पहिलो सेमिफाइनल आज मंगलबार राति इटाली र स्पेन बीच प्रतिस्पर्धा हुँदै। इङ्ल्यान्डको वेम्बली स्टेडियममा हुने इटाली र स्पेन बीचको खेल राति 12:45 सुरु हुनेछ। आजलाई टप 20 न्युज सकियो। सत्य तथ्य समाचारको सारथी www.thenepaltop.com login गरिरहनुहोला। युट्युबमा TNT TV type गरी हाम्रा समाचारमूलक र अन्य भिडियोहरू हेर्न सक्नुहुनेछ। साथै लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस्। हामी निरन्तर अपडेटमा छौँ। नमस्कार।